दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 3 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी नेकपा एमालेको महाधिवेशनको प्रतिफल विशेष जानकारी यसमाको अपडेट दिन गइराखेका छौँ। नेकपा एमालेको महाधिवेशनको रिजल्ट आइसकेको छ। कसले बार्यो त बाजी, कुन कुन पदमा? देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्छ, हर्क साम्पाङको भनाई। नेपाल ट्रस्टको जग्गा भाडा प्रकरणमा दुई पूर्व कर्मचारी र ल्वाक्सपा सोनाम सहित एक कम्पनी विरुद्ध मुद्दा दर्ता। नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौँ, प्रधानमन्त्री सुशीला कार्की। सबैको नजर फागुन 21मा चुनाव नभए बच्न सक्छ खतराको घन्टी। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले निशुल्क वैदेशिक रोजगारीमा पठाउने घोषणा। उम्मेद्वार चिन्ने नेकपा एमालेलाई प्रतिनिधिलाई असिना पसिना केही भए मतदान स्थलमै बेहोस। नेकपा एमाले नयाँ नतिजाले देखाउनेछ विद्या भण्डारीलाई पार्टीमा निषेध गर्नुको तागत। नेतृत्वका लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास भएको शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका युवादेखि र सिनियर नेता जसले 11औं महाधिवेशनबाट रोजे स्वैच्छिक अवकाश। को को हुन् त? निर्वाचित सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर किन छ अन्तरिम सरकार? ओलीलाई आयोगले सोध्नेछ दुई तिहाईको सरकार किन असफल भयो र दोषी को हो? निर्वाचन आयोगको प्रस्ताव चुनाव प्रचारमा 10वटा भन्दा धेरै झण्डा बोक्न नपाउने, घर दैलोमा 25 जना भन्दा बढी जान नपाइने। नेपथ्यका अमृत गुरुङ सहित 9 जनालाई पोखरेली नवरत्न सम्मान। भिरकुटी डम्मट मण्डपमा भोट क्रसको त्रासले ककसलाई खाएको थियो मनको लड्डु। यसबारेमा पनि जानकारी। सत्यको पछि रोजे भन्दै रासोपा प्रवेश गरे पत्रकार राजीव खत्री। रवि लामिछाने छुट्ने बारे अहिलेसम्मकै ठुलो र विशेष जानकारी। नेकपा एमालेको महाधिवेशनले कस्तो थिए जनसन्देश दियो जनतालाई? सरकार चुनाव गराउन इच्छुक छ कि छैन शङ्का लाग्छ काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेकपा एमालेको महाधिवेशनमा कति मत झरे, दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङबारे महत्त्वपूर्ण अपडेट आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टी धरान नगर समितिले आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा उनले भने, काम सानो ठुलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्रै राष्ट्रको समृद्धि सुनिश्चित गर्न सक्ने साम्पाङले बताएका छन्। अध्यक्ष हर्क साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भने, देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिकै प्रधानमन्त्री बन्नेछ। विकास र विकास श्रम संस्कृतिले मात्रै सम्भव छ। उनले थप भने, श्रमिक भनेको केवल ढुङ्गा गेटी वा बेल्चा बोकेर काम गर्ने मात्र होइन, शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौँ र श्रमिकको सम्मानले मात्र समाज र राष्ट्र अगाडि बढ्न सक्छ। कार्यक्रममा सवारी चालक, मजदुर, सामाजिक सङ्घ संस्था र पार्टीका प्रतिनिधिहरूको बाक्लो सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको कार्कीको भनाइ छ। आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको उनको भनाइ छ। निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गरिन्। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको उनको भनाइ छ। गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदितै छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्दुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेका छौँ। निर्वाचन मार्फत व्यक्ति हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु, प्रधानमन्त्री कार्कीले भनिन्। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउन हाम्रो सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप स्पष्ट पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातेमालो गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु नहुने बताएका छन्। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि उनको दावी छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि उत्तिकै भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विद्यमान राजनीतिक परिस्थिति र फागुन 21 का लागि प्रस्तावित निर्वाचनको सन्दर्भमा देखिएका पछिल्ला घटनाक्रमहरू निकै जटिल मोडमा पुगेका छन्। एकातिर प्रमुख दल नेकपा एमाले र काङ्ग्रेस समेत संसद पुनर्स्थापनाका लागि अदालत गएका छन् भने अर्कोतिर राजावादी समूह र केही जेनजी समूह यथास्थितिमा निर्वाचन अमान्य हुने बताइरहेका छन्। सरकार र केही दल भने निर्वाचनको पक्षमा एकाग्र भएर जुटेका छन्। यी सबै गतिविधि हेर्दा निर्वाचन नहुने हो कि या शान्तिपूर्ण हुन नसक्ने हो कि भन्ने अन्यलता भने बढेको छ। बुधबार ललितपुरको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजीहरूले निर्वाचन नहुने वा हुन नदिने भनेर आफ्नो स्वर परिवर्तन गरिरहेकोमा आपत्ति जनाए। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा उनले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 गतेको निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको बताए। तर जेनजीहरूले पछिल्लो समय निर्वाचन हुने नदिने भनेर स्वर निकालिरहेका बेलामा आपत्ति जनाउँदै उनले यस्तो नगर्न नपाइने चेतावनी समेत दिएका छन्। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले तोकिएकै मितिमा निर्वाचन सम्पन्न नभए मुलुकको अस्तित्वमाथि नै सङ्कट आउने चेतावनी दिए। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले फेरि निर्वाचन सार्ने, सरकार फेर्ने लगायतका काम भएमा मुलुक राजनीतिक अस्थिरताको चक्रव्यूहमा फस्ने र त्यसले झन ठूलो सङ्कट निम्ताउने जिकिर गरेका छन्। त्यसैले सरकारले तोकिएकै मितिमा निर्वाचन हुने गरी आवश्यक वातावरण बनाउनु पर्नेमा उनले जोड दिएका छन्। सोही गोष्ठीमा गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन हुँदैन भनी भरम फैलाउने काम गर्ने सही नहुने चेतावनी दिएका छन्। नेकपा एमालेलाई लक्षित गर्दै उनले निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भरम फैलाउने तथा सुशासनलाई कमजोर बनाउने काम गर्नु गराउन न्यायोचित नहुने उनको भनाइ छ। वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको स्मरण गराउँदै तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना बनाएर कार्यान्वयनमा लैजान पनि सुरक्षा निकायलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जाल र सडकमा सक्रिय मिराज ढुङ्गाना जस्ता युवा अभियन्ताहरूले समेत वर्तमान संसदीय व्यवस्थाकै विकल्प खोज्नुपर्ने माग गरिराखेका छन्। राप्रपा र अन्य राजावादी समूहहरूले यो समयलाई व्यवस्था विरोधी आन्दोलनको कडीका रूपमा प्रयोग गरिराखेका छन्। उनीहरूका अनुसार वर्तमान संविधान असफल भइसकेकाले निर्वाचन भन्दा पनि सर्वदलीय सहमति वा राजतन्त्र सहितको नयाँ ढाँचा आवश्यक रहेको बताउँदै आएका छन्। निर्वाचन हुन नदिने र व्यवस्थालाई नै सङ्कटमा पार्ने उनीहरूको रणनीति दाउ देखिन्छ। निर्वाचन हुने वा नहुने भन्ने कुरा अब यी तीन आधारमा तय हुने देखिन्छ। पहिलो हो कानुनी अडचन। यदि सर्वोच्च अदालतमा विचाराधीन संसद विघटन विरुद्धका मुद्दाहरूले निर्वाचन प्रक्रियालाई रोक्ने आदेश दिएमा निर्वाचन टर्न सक्छ। दोस्रो हो सुरक्षा चुनौती। राजवादी र युवाहरूको सडक आन्दोलनले मुठभेडको स्थिति सिर्जना गरेमा निर्वाचनको वातावरण बिग्रन सक्छ। यसमा एमाले पनि सहभागी हुन सक्छ। तेस्रो हो राजनीतिक एकताबद्धता। प्रमुख दलहरू एमाले, काङ्ग्रेस, नेकपा निर्वाचन स्वीकारेर एकै ठाउँमा नउभिएसम्म प्राविधिक रूपमा निर्वाचन सम्पन्न गर्न कठिन हुनेछ। नेपालको राजनीतिमा फागुन 21 एउटा निर्वाचनको समयसीमा मात्र नभई व्यवस्था टिकाउने वा थप अस्तव्यस्त पार्ने कडी समेत बनेको छ। निर्वाचन नहुनु भनेको संवैधानिक रिक्ततातर्फको यात्रा हो, जसले थप अस्थिरता र मुलुकमाथि सङ्कट निम्ताउन सक्छ। यो कुरालाई हेक्का राख्नुपर्ने अन्तरिम सरकारलाई दबाब समय छ। यो कुरालाई बिर्सन हुँदैन अन्तरिम सरकारले।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी घटना न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका निम्ति बोलाउने तयारी गर्दैछ भने तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगले बोलाउन साथ उपस्थित हुने आश्वासन दिएका छन्। आयोगले हालसम्म ओलीसँग कुनै पनि सम्पर्क गरेको छैन भने लेखकसँग अनौपचारिक सम्पर्क गरेको थियो। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सम्पर्क गरेका छैनौँ, आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नेपाली खबर मिडियासँग फोनमा भनेका छन्। हामीलाई विश्वास छ आयोगले बोलाउन साथ सजिलै आउनुहुन्छ, तर ओलीले यसअघि जाँचबुझ आयोगलाई नक्कली आयोगको संज्ञा दिँदै अध्यक्ष कार्की पूर्वग्रही भएको हुँदा निष्पक्ष छानबिन हुन नसक्ने जिकिर गर्दै आइरहेका छन्। त्यसरी आयोग विरुद्ध आक्रामक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आयोगमा सहजै उपस्थित होलान् त? नेपाली खबर मिडियाको प्रश्नमा कार्कीले भने उहाँले आयोगबारे सञ्चार माध्यममा धेरै कुरा बोल्नु भएको र भाषण गर्नुभएको सुनिएको हो। उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, भोलि फेरि पनि हुन सक्ने मानिस संविधान कानुनमा मानेर आयोगले बोलाएको बखत आउँदा उहाँलाई राम्रो नै हुन्छ। आयोग गठनसँगै ओलीका हकमा पनि उपत्यका छान्न नपाउने गरी स्थान हद लागू भएको छ। आयोगको अर्को आदेश नदिएसम्म ओलीले काठमाडौँ छाड्न पाउँदैनन्। आयोगले बयान लिइसकेपछि जेनजी प्रदर्शनमा संलग्नता स्थिर हेरेर स्थान हद फुकुवा गर्ने सोच बनाइएको छ। मन्त्रीपरिषदले असोज 5 गते भदौ 23 र 24 गतेको प्रदर्शनका बखत भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा जाँचबुझ आयोगको बनाएको हो। उहाँ उपस्थित हुँदा जिम्मेवार भएको सन्देश जान्छ। कार्कीले भने उहाँका भाषणका कुरा आफ्ना ठाउँमा होलान्, हामी उहाँलाई उपस्थित हुन आग्रह गर्छौँ। उहाँले सजिलै गरी आउनुभयो भने उहाँलाई राम्रै हुनेछ। आयोगले जेनजी विद्रोहका बेला प्रहरी दमनका अतिरिक्त शासकीय असफलताबारे बयान लिने योजना समेत बनाएको छ। दुई तिहाईको प्रधानमन्त्रीलाई किन असफल बनाइयो, सरकारलाई कुन कुन पक्षबाट र कस कसले असफल बनायो, कार्कीले ओलीसँग सोध्ने प्रश्नबारे भने किन र के कारणले भयो सरकार असफल हुनुका कारण हामी सोध्छौँ। ती सवालमा बयान दिइसकेपछि उनी त्यो जाँचबुझ आयोगको प्रतिवेदन अभिलेखका रूपमा रहने उल्लेख गर्दै कार्कीले भने उहाँलाई आफ्नो कुरा राख्ने प्रशस्त अवसर प्राप्त हुन्छ। उहाँकै कुराले प्रधानमन्त्रीलाई असफल बनाउने तत्त्वबारे जनताले जानकारी प्राप्त गर्नेछन्। कार्कीका अनुसार भविष्यमा पनि यो कुराले पो रहेछ त प्रधानमन्त्रीलाई असफल बनाएको भनी नागरिकले थाहा पाउने थिए। अभिलेखमा रहने हुँदा आफ्ना कुरा राख्नुभयो, उहाँकै निम्ति राम्रो हुन्छ भन्ने हाम्रो धारणा हो। उता पूर्व गृहमन्त्री रमेश लेखकले बिना आनाकानी आयोगले बोलाउन साथ उपस्थित हुने अनौपचारिक रूपमा सूचना पठाएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि हामीले कुनै माध्यमबाट सम्पर्क गर्यौं। उहाँले भन्नुभयो आफू संविधान कानुन मान्ने व्यक्ति भएको हुँदा तपाईहरूले जहिले बोलाउनुहुन्छ म त्यहिले आउन तयार छु। यद्यपि आयोगले रमेश लेखकलाई बयानका निम्ति पत्र काटिसकेको भने छैन। आयोगले अनौपचारिक सम्पर्क गरेको मात्र हो। कार्कीले भने आयोगले बोलाएपछि सोधेका विषय या प्रश्नमा जवाब दिन कुनै पनि आपत्ति छैन भन्ने जानकारी उहाँबाट आएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नआए के हुने भन्ने विषयमा पछि अनौपचारिक छलफल गरेको बुझिएको छ। आयोग स्रोतका अनुसार रमेश लेखकलाई जसरी नै ओलीलाई सबैभन्दा पहिला अनौपचारिक तहबाट सम्पर्क गर्ने प्रयास हुँदैछ। अनौपचारिक प्रयासबाट ओली नआए उनका नाममा पत्र काटेर प्रहरी मार्फत पठाइनेछ। सम्बन्धित जिल्लाका प्रहरी मार्फत पत्र पठाइनेछ। ओलीले पत्र बुझ्न अस्वीकार गरे निवास बाहिर टाँसेर सूचना दिनेछ। त्यसपछि पनि अटेर गरे 7 दिने सार्वजनिक सूचना राष्ट्रिय पत्रिका मार्फत जारी गरिनेछ। आयोगसँग ओलीलाई पक्राउ गरेर ल्याउने अधिकार भए पनि त्यो निर्णयमा पुग्ने नपुग्ने बारे भने अहिले केही भन्न नसकिने आयोग स्रोतले जनाएको छ। त्यो प्रक्रियामा रहेको विषय भयो। ती अधिकारीका अनुसार माथि भनिएका विषय आयोगको अधिकार क्षेत्र भयो, कति प्रयोग गर्ने भन्ने बारे त्यस बेला निर्णय हुनेछ। ओली आयोगमा अनुपस्थित रहे प्रतिवेदनमा उपस्थित नभएको उल्लेख गर्दै अन्य अधिकारीहरूको बयानका आधारमा कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सिफारिस हुनेछ। आयोगले जाँचबुझका लागि नसकिएको हुँदा थप एक महिना थप सरकारसँग माग गरेको छ। कार्कीका अनुसार पहिलेकै जिम्मेवारीका निम्ति मोटामोटी एक महिना थप चाहिन्छ, तर समय थपबारे सरकारलाई प्रस्ताव पठाइसकेको छैन। कार्कीले भने हामी सरकारलाई अझ एक महिना चाहिन्छ भने समय थप्ने बारे छलफल गर्दैछौँ। उता सरकारले गत मङ्सिर 29 गते आयोगलाई थप जिम्मेवारी दिएको हुँदा त्यो कामबारे समय चाहिने देखिन्छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच गत मङ्सिर 24 गते भएको सम्झौतासँगै 4वटा जिम्मेवारी थपिएका छन्। प्रदर्शनीका अत्याधिक बल प्रयोग परिणामस्वरूप गैरन्यायिक हत्या लगायत मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने अधिकार समेत थपेको छ। आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तवरले गरेका हिंसात्मक कार्यहरूको भेदलाई पूर्वग्रह रहित रूपमा छुटाई छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी समेत थपिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारलाई वैदेशिक रोजगारीमा जान राज्यले सहजीकरण गर्ने भएको हो। त्यस्तै स्वदेशमा काम गर्न चाहेका हकमा सिपमूलक तालिम प्रदान गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम प्रदान गर्न लागेको हो। मन्त्रालयले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्न लागेको हो। कोही वैदेशिक रोजगारीमा जान चाहनेको हकमा म्यान पावर व्यवसायीहरूसँगको समन्वयमा निशुल्क पठाउने व्यवस्था मिलाउन लागि मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने बताएका छन्। त्यसका लागि मन्त्रालयले आन्तरिक गृह कार्य अगाडि बढाएको उनको भनाइ छ। नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले उनीहरूलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम दिने गरी काम अगाडि बढाउन निर्देशन दिएका छन्। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क जाने व्यवस्था मिलाउन समेत निर्देशन दिएका छन्। मन्त्रीको निर्देशन अनुसार मन्त्रालयले आवश्यक गृह कार्य अगाडि बढाएको छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारी व्यवसायी संघ अध्यक्ष भुवन गुरुङ लगायत पदाधिकारीसँग समेत छलफल गरेका थिए। छलफलमा वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क पठाउन समन्वय गर्न अनुरोध गरेका थिए। सिपमूलक तालिम लिएकालाई स्वदेशमै काम गर्न खोजे सोही अनुसार गरिने र वैदेशिक रोजगारीमा जान चाहेको खण्डमा सँगसँगको समन्वयमा अगाडि बढ्ने गरी छलफल भएको बताइएको छ। छलफलका क्रममा निशुल्क वैदेशिक रोजगारीमा पठाउन आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत संघले गरेको छ। मन्त्रालयले यसका लागि जेनजी रोजगार सहजीकरण संयन्त्र निर्माण गर्ने भएको छ। प्रवक्ता घिमिरेका अनुसार उक्त संयन्त्रले घाइते तथा मृतकका परिवारका सदस्यलाई मर्यादित र सुरक्षित आन्तरिक र बाहिरी रोजगारी अवसर सुनिश्चित गर्ने बताइएको छ। जेनजी आन्दोलनका घाइतेका परिवार र मृतकका परिवारका आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने र त्यसपछि कसरी रोजगारसँग आन्तरिक रोजगारीसँग जोड्ने भन्ने विषयमा मन्त्रालयले वर्कआउट सुरु गरेको छ। निर्देशन अनुसार सुरुमा गरिएको हो, प्रवक्ता घिमिरेले भनेका छन्। तालिम लिएका मध्ये कोही वैदेशिक रोजगारीमा जान चाहने संघ लगायत संस्थासँग समन्वय गरेर निशुल्क पठाइने बताइएको छ भने वैदेशिक रोजगारीमा जाने श्रमिकका हकमा वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत तालिम दिने गरिएको छ। साथै विभिन्न संघ संस्था मार्फत समेत तालिम प्रदान गरिने गरिएको छ। प्रतिष्ठान सिटिइभिटी लगायत सरकारी निकायबाट आन्तरिक रोजगारीका लागि सिपमूलक तालिम प्रदान गर्दै आएका छन्। घाइतेका परिवार र मृतकका परिवारहरूसँगको समन्वय र छलफल साथै परामर्शमा उनीहरूलाई आवश्यक पर्ने तालिम प्रदान गरिने प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। बजारमा बिक्री हुने खालको तालिम दिइसकेपछि आन्तरिक रोजगारीका लागि पनि पहल गर्ने र बाहिरतर्फ वैदेशिक रोजगार व्यवसायी संघ लगायतसँग पनि समन्वय गरेर इथिकल रिक्रुटमेन्ट मार्फत निशुल्क पठाउने भन्ने छ। आन्तरिक सहजीकरण सेल बनाउन गृह कार्य पनि भइराखेको बताइएको छ। जेनजी आन्दोलनका क्रममा करिब 2500 घाइते भएका थिए भने 76 जनाको मृत्यु भएको थियो। सरकारले जेनजी आन्दोलनलाई जनआन्दोलन मान्यता दिएको थियो। सरकार र जेनजी प्रतिनिधिबीच 10 बुँदे सहमति समेत भएको थियो। सहमति अनुसार शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेहरूसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श समेत गरिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेको महाधिवेशन यतिखेर रोचक मोडमा पुगेर टुङ्गिने भएको छ, जसले गर्दा यतिखेर निकै नेताहरू उत्साहित छन्, कोही निराश भएको अवस्था पनि छ। भृकुटी मण्डपको महाधिवेशन कसरी सम्पन्न भयो भन्ने पनि आम जनतालाई जिज्ञासाको विषय बनिराखेको छ। नेकपा एमालेको महाधिवेशन निकै शानदारका साथ सम्पन्न भइसकेको अवस्था छ अथवा अब हुने चरणमा पनि छ, किनकि एउटा औपचारिक बैठक सकेर नेकपा एमालेको यसपालिको महाधिवेशन समापन हुने नेताहरूले बताएका छन्। र सबैभन्दा पहिला कसले कति मत ल्यायो भन्ने पनि चासोको विषय यतिखेर नेकपा एमालेका समर्थकहरूलाई परेको छ र आम जनतालाई को बन्यो त अध्यक्ष भन्ने पनि चासोको विषय उत्तिकै देखिन्छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको हिजो पाँचौं दिन बुधबार नेतृत्व चयनका लागि धमाधम मतदान भयो र मतदानमा मध्यरातिसम्म पनि भयो। भृकुटी मण्डपमा जारी बन्द सत्र र निर्वाचनबाट अध्यक्ष सहित पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गो लागेको छ। निवर्तमान अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत रूपमा अध्यक्ष पदमा जितेका छन्। धेरैको मतान्तरले ईश्वर पोखरेललाई पछाडि पार्दै केपी शर्मा ओलीले अध्यक्ष पदमा जित हासिल पारेका छन्। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा थियो। प्यानलले खडा गरेर चुनावी मैदानमा होभिएका उनी दुवै पक्षहरू कडा टक्करमा पर्ने अनुमान भइराखेका थिए। हिजो बिहानदेखि महाधिवेशन स्थल भृकुटी मण्डपमा प्रतिनिधि तथा कार्यकर्ताहरूको उल्लेख्य चहलपहल देखिएको थियो भने विभिन्न प्यानलका समर्थकहरू आआफ्ना नेताको पक्षमा नारा लगाउँदै भोट माग्न व्यस्त थिए। विद्युतीय मतदान मेसिनको प्रयोग गरिएका भएकाले पनि प्रक्रिया छिटो छरितो भएको अनुमान लगाइएको छ। महाधिवेशन थोरै लम्बिए तापनि लोकतान्त्रिक अभ्यास भने नेकपा एमाले देखाएको छाँटकाँट छ। यस मतदानबाट एमाले अध्यक्षमा ओली दोहोरिएका छन्। मूल चासोको विषय यही थियो। देशभरबाट आएका 2000 भन्दा बढी प्रतिनिधिहरूले पार्टीको आगामी नेतृत्व छान्ने प्रक्रियामा उत्साहपूर्वक सहभागिता जनाएका हुन्। कतिपय युवा नेताहरूले ओलीको औचित्य समाप्त भएको भन्दै नयाँ नेतृत्वमा पोखरेललाई चयन गर्नुपर्ने समेत बताएका थिए। केही वयोवृद्ध नेताले स्वैच्छिक अवकाश लिएका छन् भने केहीले ओलीबाट अपेक्षित पदमा उम्मेदवारी नपाएपछि पदाधिकारीमा नबस्ने समेत घोषणा गरेका थिए। विगतमा ओलीसँगै विद्रोह गरेर माधव कुमार नेपालसँग नयाँ पार्टी गठन गरेकी रामकुमारी झाँक्री हाल नेकपा एमालेमा फर्किएर ओलीको कट्टर समर्थक बनेकी थिइन्। झाँक्रीले केपी शर्मा ओलीको संरक्षण गर्नु वर्तमानमा सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको जिकिर गरेकी छन्। ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले उनको संरक्षण गर्नु दायित्व भएको नेत्री झाँक्रीको भनाइ छ। उनले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने स्पष्ट पारे। यद्यपि ओलीको आलोचना गर्दै आएका तर ओलीको विकल्पमा समेत जान नसकेका अर्का चर्चित नेता हुन् योगेश भट्टराईले पुरानै नेतृत्वले पार्टी सम्हाल्न नसकेको बताउँदै आएका थिए। जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन आएको भन्दै उनले यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने बताए। अहिलेको अवस्थामा एमाले जनतातिर नभई नेतातिर फर्किएको भन्दै उनले पार्टीलाई जनतातिर फर्काउनु पर्ने आवश्यकता रहेको र आन्तरिक लोकतन्त्रलाई थप बलियो बनाउन आफूहरू प्रतिस्पर्धामा उत्रिएको बताएका थिए। तर परिणामस्वरूप केपी शर्मा ओली नै अध्यक्षमा दोहोरिएपछि ईश्वर पोखरेल प्यानल भने केसैले जितेका तर ईश्वर पोखरेलले भने हारेका छन्। ओलीले सहज ढङ्गले नेतृत्व हस्तान्तरण नगरेपछि चुनावी भिडन्तमा उत्रिएको ईश्वर पोखरेलले पार्टीलाई विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउन आफूले अध्यक्ष पदको उम्मेदवारी दिएको दावी गरेका थिए। अब उनको अवस्था भीम रावलको जस्तै हुन्छ कि हुँदैन भन्ने पनि चासोको विषय बनेको छ, किनकि लोकतान्त्रिक अभ्यास एमाले देखाइरहँदा कतै भीम रावलको अवस्था जस्तो त उनको अवस्था पनि हुने होइन भन्ने आम जनतालाई परेको छ। किनकि भीम रावलले ओलीसँग दशौं महाधिवेशनमा प्रतिस्पर्धा गर्न खोज्दा भीम रावल घरघाटको भएका थिए भने एमाले उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन समेत गरेको थियो। अब हेरौँ नेकपा एमालेमा वरिष्ठ उपाध्यक्ष नराखिएसँगै अब उनी कुन स्थानमा बसेर काम गर्छन् त पार्टीमा भन्ने पनि यतिखेर सबैलाई चासोको विषय छ। उपाध्यक्ष भइसकेको मान्छे, वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे उपाध्यक्षमा त पक्कै पनि झर्दिनन् होला। त्यस कारणले पनि उनलाई अथवा सम्मानित नेता भनिनेछ या त उनी अवकाश लिनेछन्।